हेलो नमस्ते,
हेलो नमस्ते हजुर सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ।
स्वागत छ। आज मैले लिएर आएको छु यहाँनिर चाहिँ करेन्ट चाउचाउ डबल स्पाइसी र यो चाहिँ ब्ल्याक बिन नुडल्स मिक्स गरेर अनि पोर्क यहाँ फ्राई गरेर राखेको छु। भनेदेखि यसको साथी छ यहाँनिर कोक हामीले लिएर आएको छौँ अनि ढुङ्ग्रो छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। ल भन्दै सुरु गरौँ है। ल
पहिला यस्तो स्ट्रङ बास्ना आउने थिएन कि कोकको है, कस्तो स्ट्रङ बास्ना आएको यसपालि।
कति बढिया हो कि कोकको भाउ पनि है।
ल
चपस्टिक ल्याएको छौ?
हजुर ल्याएको छु मैले। ल
ल यो चेस गरौँ न त एकचोटि।
ल
चेस ल लिउँ है।
चेस ल।
कति भएको थियो क्या ब्ल्याक बिन नुडल्स नखाएको है, ड्राई फ्राई गरेको है पोर्कले मैले।
अबि
यस्तो मिठो फ्लेभर आउने के यसको है।
छालै निल्न सकिनँ यार।
छाला अलि साह्रो छ क्या। यहाँलाई यिनी नबनाएको क्या, आज चाहिँ एकदमै दह्रो गरेर फ्राई गरेको नि त, त्यही भएर।
क्रन्ची नै मिठो रहेछ तर आज नुडल अलिक कम्ती कम्ती लाग्यो है नुडल।
के त्यो सबै खाइसक न पहिला।
ल ल ल
मिठो भएको है,
खतरा
थुप्रै भएको थियो क्या हामीले ब्ल्याक बिन चाहिँ नखाएको।
ब्ल्याक बिन नखाएको
आज त छाला त हड्डी जस्तो भयो है,
ढुङ्गै युगको भयो, ढुङ्गै युग।
मजाले प्यानमा फ्राई गरिदिएको त।
ए मसला पो रहेछ।
अलि यो नफिजाएको के, त्यही भएर थोरै देखायो, सेलै जान्छ नि त फिजायो भने। आफूलाई फेरि तातो तातो मात्रै मनपर्छ।
अब को खाए अब बल्ल टन्नु हुन्छ क्या है मम्मी।
ब्ल्याक बिन खाएर यो खाएको कस्तो पिरो नलागेको है।
पिरो भयो त, फर्स्ट बाइट भएर होला नि। उयो यो के अरे ब्ल्याक बिन अलिक गुलियो गुलियो टाइपको पिरो हुन्छ नि त। यहाँहरू सबैजनालाई दसैँको शुभकामना है।
धेरै धेरै शुभकामना।
हामीलाई त त्यस्तो धेरै भन्नु आउँदैन, अब जति जानेको त्यति भन्ने हो है। हजुरहरूलाई धेरै धेरै शुभकामना, राम्रो बितोस् तपाईँहरूको दसैँ, सुखमय होस् भन्छ होला नि है। म त्यस्तो शुभकामना दिनै आउँदैन हौ खास भन्ने भने, दिइराखिँदैन नि त हामीले
खै कसरी भन्छ। सम्पूर्ण दिदीभाइहरूलाई दसैँ
तथा दाजुभाइहरूलाई।
बडा दसैँ र तिहारको एउटा मङ्गलमय शुभकामना।
तिहारको त पछि दिने हो, दसैँको मात्र है।
हामीले शुभकामना पत्र लेखेको थियो नि त।
स्कुलमा त पढेको नि बिर्सिसक्यो धेरै खाएर क्या।
मम्मीले आज किन ढिलो खाएको?
कस्तो ढिलो खाएको र तिमी, कस्तो फास्ट खाएको? तिमी फास्ट खान्छौ नि त। तिमीलाई सोधिराख्नु भएको थियो यहाँ कमेन्टमा, बाबु कता गयो भनेर।
बाबु यहीँ छ, अनुहार मात्र नदेखाउने।
तिमीलाई र
सिन पछाडि खाँदै हो बाबु।
एक्जाम चलेको थियो नि त उनीहरूको, अनि अलिक दिनसम्म त अब एक्जामलाई पनि टाइम दिनु पऱ्यो नि त भनेर चाहिँ अलिक दिन ग्याप गरिदिएको। अलिक दिन त भएन खासै त उस हुँदैन, बल्ल त छुट्टी भयो है।
एक हप्ता 2 दिन भयो छुट्टी भएको।
खानुलाई चाहिँ मेरो दिदीलाई र हाम्रो काइँली दिदीलाई र तिमीलाई मित लगाइदिनु पर्ला जस्तो, कस्तो छिटो खान्छ उसले पनि।
अब कुन दिन कम्पिटिसन गर्नु पर्ला, कसले छिटो खान्छ
कुन दिन होइन कुनै दिन यहाँ आउनुभएको बेलामा चाहिँ कम्पिटिसन गराउनु लाउनु पर्ला। उसलाई त क्या छिटो खाइदिन्छ सम्पन्न, तिमीलाई त टप दिन्छ, कस्तो छिटो खान्छ।
हो। एउटा काम गर्नु पर्यो नि त।
मलाई चाहिँ यहाँनिर
ठुलो मम्मी म मिलेर भर्सेस डेनिस अङ्कल ल को जित्ला? डेनिस अङ्कलले जित्ला। तर डेनिस अङ्कलले धेरै खान्छ तर थोरै खान्छ क्या। के अरे धेरै खान्छ, छिट्टो खान्छ क्या।
छिटो खान्छ। मैले चाहिँ यहाँनिर मैले चाहिँ रियालिटीमा कस्तो भन्दाखेरि फास्ट खाएको जस्तो फिल हुन्छ मलाई आफैलाई चाहिँ के। अनि भरे भिडियोमा हेऱ्यो भने तपाईँ नुन खाएको कुखुरा जस्तो झोक्राउँदै।
मलाई झन् ढिलो खाएको जस्तो लाग्छ मलाई। अझै सोच्नु, यो त चपस्टिकसँग हो, त्यो फोर्कसँग भएको कस्तो हुन्थ्यो? चपस्टिकसँग भएर अझै ढिलो खाएको यो त।
त फास्ट खान्छ, खानाहरू पनि छिटो खान्छ।
हाम्रो स्कुलमा आउनु पारा देख्नु त कस्तो हो भनेर चाउमिन किन्थ्यो पहिला, यत्रो कटौरामा 100को चाउमिन त यति आउँदैन, भेज चाउमिन चनासना के के हाल्थ्यो क्या पहिला बच्चा हुँदाखेरि, म 6 क्लास हुँदाखेरि। अनि
नुडल खान्छौ? नुडल
थोरै हाल्थ्यो नि।
मलाई त अलि धेरै हालेर के हो कि मैले खाने अझै।
अनि भयो भयो यति भए पुग्छ। अनि के भन्ने भनेपछि 100को दुईजनाले के अरे 5जनाले क्या, आधीले त पैसा नै ल्याउने क्या। अनि एउटासँग 100, अर्कोसँग 100, सरी अर्कोसँग 100 हुने, 100को यति भारी चाउमिन दिने, त्यो पछि 100को आलु चप दिने क्या। 100को 5वटा आलु चप 6वटा आउँथ्यो। यति चाउमिन त आफूले सुरुमा नखाएको त एक झिमी गायब के, सबै के सबै आएको।
गायब।
बिचरा स्कुल लाइफमा त भोक लाग्छ नि त, अब उमेर पनि हो। हामीले पनि खान्छ डेन्जर। स्कुलमा चटपटे, आलु निम्किन, थुक्पा खाएर गयो अनि घरमा गएपछि नि फेरि सिलादीले टन्न बनाएर राखिदिनुहुन्छ खानेकुरा। खाने र भाँडा नमल्ने पो त फेरि। खम्ता कुटै कुट्नुहुन्न थियो।
छजना दिदी पनि अनि एउटा भाइ भएपछि, एउटा दाइ भएपछि त गाह्रै हुन्छ नि। शिला दिदी कति उमेरमा थियो त्यति बेला?
कस्तो शिला दिदी हो र
ए ठुलो मम्मी।
हामी जस्तो होइन, ऊ त पुचाएर ऊ पनि भर्खरको थियो। हामी त धेरै त्यस्तो फरक त छैन, 2-3 वर्ष 2-3 वर्षको फरक मात्रै छ हाम्रो। 2-2 वर्षको फरक छ, 2 वर्ष 3 वर्ष। बाबाआमाले भनेको नमान्ने,
गोली भेट्ने।
शिला दिदीले त फेरि धुलाई हानिदिने, फेरि भन्ने मात्रै होइन धुलाई पनि हानिदिने नि त सँगसँगै, मुख सँगसँगै हो फेरि।
यस्तो गर्ने नगर्ने भन्दै पिट्थ्यो। के भन्छ मम्मी?
त्यस्तै त भन्नुहुन्थ्यो त। मेरीले कुटा खाइदियो अरे त, ढाँट्ने नि त धेरै।
होइन, मान्छे हेर्दै बाटो हो क्या है,
के को बाटो नि हो बिचरा, ताइना तुइको ढाँटेर कुटे मात्र खाने फोकटेमा।
मिसका बाटो हो बरु।
बाटो छ नि अलिक केटाकेटीहरू त बाटो छ नि हाम्रो उमेरको त। कोक चाहिँ साह्रै मिठो हुने हो नुडल्स र मोमोमा चाहिँ है।
खै के हाल्दो रहेछ?
अनि मजाले खाउनु छोरो दुइटा ह्यान्ड्सले पक्रेर। मैले हिजो त्यो उस लिएर आउँला क्युकम्बर भनेर भनेको बिर्सेछ क्या, यसमा खानु हुन्थ्यो नि त है, बिर्सेछ भनेर ल्याउनुलाई नि सिधै थियो। कस्तो दामी दामी आएको छ कहाँ कहाँ बजारमा, दामी दामी आएको छ।
कति काँटा कति महँगो हो यार,
अनि मेरो छोरा सँगसँगै हिँड्यो भने नि दिदी र भाइ भन्नु थालिसक्यो भाइ है।
बुढो भइयो।
दिदी र भाइ भन्नु थालिसक्नु भयो भने
अस्ति त किरण मेडिकलमा भनेको नि त,
के भनेको अरे छोरो भन्देऊ त मलाई, फेरि यस्तो साह्रै सुन्नु मन लाग्छ ल भन्नु त।
तपाईँको भाइ हो भन्थ्यो, अनि कहाँ हुने छोरा हो भन्दै जान्थ्यो पछि।
अनि भन्दै हुनुहुन्थ्यो त ढाँटेको, उनले ढाँटेको के अरे उसको दिदीको भाइको छोराछोरी होला भनेर भन्दै हुनुहुन्थ्यो क्या। अलिकति बनेर हिँड्यो भने त फेरि म पनि कम त छुइनँ नि फेरि, होइन त। उसको त यस्तो नि त फेरि उसको ठुलो ज्यानको छ क्या, म पनि उसको यसमा 9-10 वर्षको उमेरमा नै यस्तै थिएँ क्या। एकदमै त्यो हाम्रो हात खुट्टा ठुल्ठुलो भएर अल्गो भएको भएर चाहिँ मान्छेले चाहिँ एजभन्दा चाहिँ धेरै नै उस हुन्छ क्या, एक्सपेक्टेसन राख्छ भनौँ न होइन।
मलाई त अनि
उसलाई कसैले भन्दैन 12 वर्षको भनेर, 12-13 वर्षको भनेर।
ऊ अस्ति अब के भने अब भेटिहाल्यो भने अब 9-10 क्लासको भेटिन्छ नि त कोही कोही साथीहरू भेटिन्छ, अनि दाइ भन्छ कि त्यस्तोहरूले नै के त्यो उमेरमा दाइ भन्छ, उमेर ठुलो होइन तर ज्यान मात्रै ठुलो भएर कि।
साथीहरू ज्यान ठुलो भएर क्या, बाबामै ठुलो भएर पनि हो, प्लस अब म पनि उसको उमेरमा यस्तै थिएँ के।
बाबा त झन् सुकुटै तर डेन्जर लम्बु थियो आफ्नो उमेरमा।
तर मान्छेको भोइजहरूले अनि त्यसपछि के भन्छ मान्छेको एक्टिभिटिजले चाहिँ थाहा हुन्छ क्या यो मान्छे चाहिँ यति एजको हो भनेर चाहिँ मैले चाहिँ छुट्याउन सक्छु कि। अब हामी त अब भनौँ न उनीहरूभन्दा अब धेरै नै उस भइसक्यौँ नि त, म्याच्योर भइसक्यौँ नि त। अनि मान्छेहरूले चाहिँ भन्छ यति एज भनेर भन्छ कि, अब मेरै साथीहरूले पनि भनौँ न अब होइन, अब यही नाम तोकेर त नभनौँ, मेरै साथीहरूले पनि म यति एजको हो भनेर भन्छ। तर मान्छेले चाहिँ अड्कल गर्न सकिन्छ कि यो मान्छे चाहिँ यतिबाट यति एजको हो भनेर चाहिँ अड्कल गर्न सकिन्छ क्या। त्यो एज चाहिँ किन ढाँट्नु पर्यो र होइन, जे हो त्यही हो भन्दा भइहाल्छ त। त्यस्तो कुरा चाहिँ।
एसियनहरू त फेरि यस्तो हो नि त, जेनेटिक्स हुन्छ कि एसियनहरूको, जति अब लम्बोहरू त बुढै देख्छ, अब डल्ले डल्लेहरू हुन्छ नि त, डल्ले डल्लेहरू। अब त आकाशलाई हेर्नु नि त्यो साथी कस्तो भर्खरैको जस्तो देख्छ है त्यो है, 16 वर्ष हो त्यो।
तिम्रो साथी 16 इयर्स भयो ऊ चाहिँ, ऊभन्दा सानो देखिन्छ।
मभन्दा सानो देख्छ उमेरमा। फेरि बानी बेहोरा त ठुलो कि छ नि त।
क्यारेक्टरले चाहिँ क्यारेक्टर प्लस आफ्नो रोल हुन्छ नि, बोलीचालीहरूले सबै कुराहरूले थाहा हुन्छ हौ यो मान्छे चाहिँ यति एजको हो भनेर चाहिँ क्या। किनभने जति मान्छे बढ्दै गयो त्यति परिपक्व हुँदै जान्छ नि त, मेच्योरिटी बढ्दै जान्छ नि त।
अरूको त हाइट बढ्दै जान्छ, पिम्पल आउँदै जान्छ, मेरो हाइट मात्रै बढ्दै जान्छ, त्यस्तो फोका फोकी आउन नि त मुखमा।
त्यस्तो
यस यस।
तिम्रो बेला भएको छैन नि त, अब बल्ल त 13 12 13 भएछ बल्ल। अनि अब
अब यो वर्ष बल्ल 13 कम्प्लिट हुन्छ, बल्ल 14 कि 12 कम्प्लिट हो यो वर्ष?
12 कम्प्लिट भएर 13मा लाग्यो, ए 13 कम्प्लिट भएर 14 होइन, 2012 भनेपछि अहिले 2024 होइन, 2024 होइन, भनेपछि तिम्रो 13 कम्प्लिट भएर 14मा लाग्छौ तिमी।
होइन 25 हो। ए सही रहेछ भने। मेरो साथीहरू त जति बेला म 7 क्लासमा थिएँ नि त, तिनीहरू अलरेडी 14 भइसकेको थियो, 14 रनिङ थियो कि सबै। अहिले नि उमेर सबै ठुलो, यत्रो डल्ले डल्ले साथीहरू पनि मभन्दा उमेर 1 वर्ष ठुलो हो क्या।
तिम्रो पढाइ राम्रो थियो नि त, पढाइ राम्रो भएर चाहिँ म्यामहरूले चाहिँ अब मान्छेको उसको हाइट पनि उस भएको भएर चाहिँ अनि एक वर्ष बढाएको हो कि तिम्रो क्लास जम्प गराएको नि त।
3 क्लास पढेन, 5 क्लाससम्म अब डिभाइडै आउने थिएन नि त, गाह्रो थियो। त पनि यतिकोसम्म पढाइ भएछ भने त त्यो त ठिकै हो नि त।
त्यही भएको भएर पनि हो। अनि एक वर्ष लेट भन्दा पनि मन्टेसरीमै भुलियो नि त तिमी। अब म आमाले जहिले पनि सानो छ, नाति जहिले पनि सानो छ भन्दा भन्दा एउटै क्लासमा लाउँदा लाउँदा ढिलो भएर एक क्लास जम्प गरेको क्या उसको चाहिँ। ल
3 क्लासमा डिभाइड सिकाउनु पर्ने, 4 क्लासको एक्जाम दिएँ है लड्डु, 5 क्लास बल्ल कुमुदिनी आयो, अलिकति राम्रो आयो, 6 क्लासमा आयो, 2 टर्म घटिया गयो, 2 दिन 2 टर्म राम्रो गयो, 7 क्लासमा 3 टर्म राम्रै गयो, लास्ट टर्म खायो, 8 क्लासमा आयो फर्स्ट टर्म राम्रो गयो, अब सेकेन्ड टर्म अलिकति खोस्टा भयो त्योभन्दा।
अब त्यसलाई त्यो उस गर्दै निखार्दै जाने हो नि त होइन।
अब यति बेरसम्म त ठिकै छ, फाइनल एक्जामतिर चाहिँ सिरियस
अब पढ्दा पढ्दा नि आउँदैन भने चाहिँ के चाहिँ गर्नु त हौ होइन। ठिकै छ त यतिको पढाइ भइहाल्यो त।
राम्रै हो।
ल
यसपालि अलिकति ध्यान दिएन त्यति हो
ध्यान दिएन होइन कि यो उस पनि भयो नि त, आन्दोलन पनि भयो, उनीहरूले प्रिपरेसन गरिसकेको थियो, प्रिपरेसन गरेर ल अब म रेडी छु भन्ने बेलामा ठ्याक्कै आन्दोलन भइदियो के।
होइन क्लास।
आन्दोलन भइसकेपछि अब उनीहरूको नि अब यो ऊ पनि अब खास भन्यो भने त
आफू अनि छुट्टी छ भने चिलमा बस्यो केही गर्नु।
त्यो बस्यो। अनि त्यसपछि अब हामीलाई पनि त्रासहरू भयो नि त, त्यो भएर चाहिँ अब पढाइ भन्दा पनि आफू कसरी सर्भाइभ गर्ने भन्नेतिर चाहिँ हामी लागेको भएर चाहिँ अब उनीहरूले पनि सडनली गरिदियो नि त यो एक्जाम पनि। अब पहिल्यै तोकेर यतिखेर हुन्छ तिमीहरू चाहिँ रेडी है भनेर भनिदिए भए अब त्यो अनुसारले रेडी हुन्थ्यो।
कहाँ दिनदिनै एसेम्ब्लीमा भन्थ्यो हामीलाई त,
त्यही भएको भएर चाहिँ
दिनदिनै एसेम्ब्लीमा।
स्कुलमा लागेको होला हौ भन्नु त, आफ्टर यो आन्दोलनपछि त भनेको छैन नि त, त्यसपछिको कुरा गरे हो क्या मैले चाहिँ। ल हजुरहरूलाई जाँदा जाँदा आउँदै गरेको महान हाम्रो नेपाली महान चाड बडा दसैँको धेरै धेरै शुभकामना हजुरहरूलाई, हजुरहरूको फ्यामिली, हजुरहरूको आफन्त, बाहिर हुनुहुने दाजुभाइ दिदीबहिनी आमा बुवा हजुरहरू सबैजनालाई हाम्रो गुरुङ फ्यामिलीको तर्फबाट धेरै धेरै शुभकामना अनि ह्याप्पी दसैँ भन्दै अहिलेको यो भिडियोबाट अब हामी बिदा लिन्छु।
बडा दसैँ, ह्याप्पी दसैँ।
ल बाई बाई हजुरहरू सबैजनालाई धेरै धेरै माया, हजुरहरूको दिन सुखमय रहोस्।
ल।